जहिले यस्तो हुन्छ है, सरप्राइज दिनु कता गयो भने सरप्राइज दिनु जाँदा मान्छे नै हुँदैनन्। आज पनि हामी चाहिँ यहाँ सेकुवा खाँदैछौँ। दैवले साँच्चै अर्को साल भेटौँला। हेलो गाइस, नमस्ते, welcome to my vlog. It's me Sujata Banta Rai. फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर आइसकेको छु माइत गाउँ, फेरि पनि माइतै गाउँबाट। आज चाहिँ म मेरो फुपूहरूको घरतिर जाँदैछु विथ my husband. छुट्टी आएको बेलामा अब आउनु जानु पऱ्यो नि त, सधैँ सधैँ आउनु नआएको बेलामा, त्यही भएर पुगेर भेटेर आउनु पर्नेछ फुपूहरूकोतिर पनि। मेरो फुपूहरूलाई पनि म देखाउने छु हजुरहरूलाई। अब चाहिँ हामी जान आँटेको, रेडी भइसकेको, अब हिँडेको फुपूको घर। ए मिस्टर मणिजी, let's go. यो चाहिँ इन्टरा मेला है, यो चाहिँ बुधबार लाग्ने गर्छ। यहाँ मेला रहेछ अनि हामी चाहिँ टक्कसँगले यहाँ आएर एकछिन रोक्यौँ, बजारमा के कसो छ भन्नु। अनि यहाँले खरबुजा साह्रै सस्तो अरे हौ, 10 रुपियाँबाट खरबुजा दिँदो रहेछ। हामी चाहिँ यहाँ वेटिङ हो। मिस्टर मणिजी फलफुल किन्न जानुभएको आउनु भएको छैन अझै। छोरा कुदेर मणिजी फलफुल किनेर आइसक्नुभयो। बजार गएर भेट्नुभयो यहाँलाई। अब हामी जान्छौँ नि, नजिक हो यहाँदेखि चाहिँ। सरर यो बाटो गएर गइहाल्छौँ एकैछिनको। यो चाहिँ इटहरा बजारको, इटहराको रोड है यो चाहिँ। भित्रिएर चाहिँ I'm always rider, कुरो कहिले छुट्याउँदैन, कहिले म चाहिँ बस्नु पाउने हो। तिनजना चाहिँ जाँदैछौँ फुपूको घर। सरप्राइज दिन आएको फुपू त पुरा बजार पो जाँदै गरेको, यहाँ रिटर्न पर्खेको।
के टिकटक बनाएको?
टिकटकमा भिडियो आउँछ तपाईँको।
मेरो चाहिँ जहिले यस्तो हुन्छ है, सरप्राइज दिनु कता गयो भने सरप्राइज दिनु जाँदा मान्छे नै हुँदैन।
मदत गएर आउँदैन, होइन हिँड्दै त।
आज पनि झन्डै त्यस्तो भएको, झन्डै बाटोमा भेटेर।
आज बस्ने गरी आएको होला।
अह गइहाल्ने नि। म चाहिँ मेरो माइली फुपू, नमस्ते माइली
गएको त भाइले
ल फुपू दर्शन
फुपू।
भाग्यमानी हुनु।
बाटैमा बाटैमा
ला खाली झोला खोइ खोइ
अब बाटोमा भेटघाट भयो अनि पर्दैन खुट्टा ल्याउन ल, राम राम ल, आमा लड्यो।
यो छोडो
तपाईँ हिँड्दै जानु ल, तपाईँहरू दुईजना।
यत्रो भारी बोकेर अहिले ल्याउला न भारी, आज त बस्ने होला नि त।
लु जानु।
अह जानु नि।
तँलाई आएको पनि छैन थाहा।
अनि किन थाहा दिनु पर्यो?
खालि सरप्राइज भन्दैस्, तेरो भेट्छस् न।
सरप्राइज सरप्राइज। फेरि फुपूसँग म चाहिँ बजार जाँदैछु। बाउ छोरा चाहिँ हिँड्दै हिँड्दै फुपूको घर जानु हुँदैछ, हामी फेरि बजार जानु इटहरा बजार।
के हो मरिमरि बोकेको? यो भिनाजुलाई किनिदिएको यो आफ्नो।
हाम्रो फुपू चाहिँ यहाँ सब्जी किन्न थाल्नुभयो। यहाँको बजार पनि ठिकठिकै सानो सानो हटिया लाग्छ।
अनि पछाडिबाट धेरै
यति बुढी हजुरआमा पनि यति सामानहरू बेचेर व्यापार गर्नुहुँदैछ है। देखेर देखेर भन्नु
लु
चाहिँ यति यहाँ एक झोला भइसक्यो।
अहिले पछार्छु नि फेरि।
अनि यहाँ
दिएको पैसा लानु हुँदैन। अन्त जति भन्यो त्यति दिएको पैसा लानुहुन्छ त हुँदैन नि।
गार्डन भयो। यो चाहिँ हाम्रो फुपूको घर, माइली फुपूको घर। अनि हाम्रो फुपा चाहिँ के गर्नुहुँदैछ हौ? ए तेरिका, my dear पुसै, नमस्ते। किचनहरू पुरा
चिया भात पुग्ने भएको छ भन्नु।
बनाएर नयाँ बनिँदैछ नि त यहाँ, होइन? के गर्नुहुँदैछ तपाईँहरू चाहिँ? हामी चाहिँ यहाँ सेकुवा खाँदैछौँ फुपूहरूकोमा आएर। सेकुवा चाख्नै कस्तो भएछ, जहाँ गए पनि सेकुवा मात्रै खानु मिल्छ त हौ।
यस्तै बनाउनुहुन्छ, त्यही भएर साटक सुटुक्क आएको खासमा।
बल्ल बल्ल आउनु छ कति वर्षमा, अहिले साटक सार्दैन।
छैन दाँत हल्लिँदैछ अरे क्या, माया खाएको देखेर।
दाँत हल्लिँदैछ, दाँत हल्लिएको होइन रे, आँप खायो होला।
बस्न यहाँ राम्ररी बस्नु। Bye bye, good night.
तँलाई हप्ता न पत्ता बेलुका आउँछ, कहिले बस्ने गरी आयो?
अब पछि पछि बस्ने गरी आउने।
यसो बस्ने गरी आउनु, दुःख सुखको गफ गर्नु रातभरि।
ओइ ल ल, लु भेना, हामी गएको है। Bye bye.
Hello.
By. Dashain मात्रै आउने म, अब नआउने। अब हामी यहाँ माइली फुपूकोदेखि हिँड्यौँ। यहाँ आउन मेरो माइली फुपू।
अब के भन्छ?
अनि अब हामी ठुली फुपूको घर जाँदैछौँ फेरि। रातिको अहिले 8 बज्न आँटिसक्यो। अब भोलि घर जाने नि त, त्यही भएर भेटघाट गर्दै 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 जाने। त्यही भएर अब हामी ठुली फुपूको घर जान्छौँ, त्यसको बादमा मात्रै हामी घर जान्छौँ। ल हामी हिँड्यौँ। हामी चाहिँ फाइनल्ली हाम्रो ठुली फुपूको घर आइपुग्यौँ।
हेलमेट ननिकाल्ने लु राम्रो।
जहाँ बाहिर हो।
खोइ, को के रहर लागेको छ उसलाई चाहिँ।
नमस्ते। मेरो ठुली फुपू आयो भन्नु।
हेलो, हेलो, त्यो म पनि दर्शन गर्छु।
छैन। छैन? हाम्रो पुसै बाहिर। भेना छिटो आउन।
नमस्ते। गर्मीमा के लाउनु त, कहाँ?
हाम्रो लिम्बू फुपू है, लिम्बू।
खानु।
होइन, जाने अब। अब गफसफ गर्यो, भेटघाट गर्यो भेना, अब जाने। अब नेक्स्ट टाइम चाहिँ बस्दै बस्दै आउने है भेना। नमरी बाँचे दैवले साँचे, अर्को साल भेटौँला। बाई बाई। दसैँमा आउँछु म भेना है।
ल।
ल, बाई।
ल, अब बसेर।
राम्ररी बस्नु है।
ल, ल।
हिँडेको अब हामी। हामी चाहिँ ठुली फुपूहरूकोबाट पनि घर आइपुगिसक्यौँ। अब आएको बेलामा सबैलाई भेटघाट गर्नु परि नै गयो। अनि हाम्रो मम्मी चाहिँ के गर्नुहुँदैछ? रक्सी पारिसक्नुभयो? हाम्रो मम्मीको तिन पाने चाहिँ पर पाक्दैछ। तिमी कहाँ हिँडेको? हामी चाहिँ, हाम्रो ड्याडीहरू चाहिँ चार भाइ तिन बहिनी हो। अनि हाम्रो अङ्कलहरू लहरै यहाँ हुनुहुन्छ। हजुरले देखिरहनु बस्छ साइला अङ्कल, माइला अङ्कल पनि घर पनि त्यहाँ हो। अनि कान्छा अङ्कल चाहिँ विदेश हुनुहुन्छ। अनि ठुली फुपू, अघि भेटेर आएको ठुली फुपू, माइली फुपू अनि कान्छी फुपू चाहिँ हाम्रो उल्लाबारीतिर बस्नुहुन्छ। अब आजको दिन पनि यसरी नै भेटघाटको क्रममै बित्यो। भोलि चाहिँ अब हामी बेलुका फर्किनु पर्ने हुन्छ, किनभने आएको अब अस्तिदेखि हो नि त, हामी फ्राइडेदेखि हिँडेको घरदेखि। आज कति दिन भइसक्यो? 5-6 डेज, 6 दिन भइसकिसक्यो। त्यही भएर अब भोलि चाहिँ हामी बेलुका फेरि फर्किनेछौँ। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching. अनि लाइक गर्न नबिर्सिनु है त, लाइक ट्याक यस्तोमा चाहिँ ठ्याङ्गै दिइहाल्नु होला। अनि सब्सक्राइब पनि गर्नु भएको छैन भने प्लिज गरिदिनु होला। अनि कमेन्ट होइन, सेयर गरिदिनु होला भन्दै see you on next video. Bye bye.